जो सेसन हुँदैछ यो ब्रेनको लागि हुँदैछ, मनको लागि होइन। मन त मनभित्र ब्रेन छैन, Mind has no brain. तपाईँलाई यो कुरा आज एक्सेप्ट कतिले नगर्ला, but what I am telling you are facts. Mind does not have brain. एउटा घोडामाथि तपाईँ हिँड्नुहुँदैछ भने त्यो घोडालाई जता लग्यो उतै जाने हो। घोडालाई टुङ्गो थोरै थाहा छ र म यहाँ जानुपर्छ भनेर। र माइन्डमा ब्रेन छैन। माइन्ड कस्तो भन्दाखेरि एउटा सानो भर्खर 2 वर्षको नानी सम्झिनुहोस्, उसलाई तपाईँले जे सिकाइदिनुहोस् उसले त्यही गर्छ। हात जोड्न सिकाइदिनु भने हात जोड्छ, हिर्काउन सिकाइदिनु हिर्काउँछ त्यसले। मनलाई जुन बानी हालिदियो मनले त्यो बानी फलो गर्ने हो। त्यो राम्रो हो कि नराम्रो हो मनलाई थाहा छैन। र विवेकानन्दले भनेको छ, when you sow a deed you reap a habit, when you reap a habit, when you sow a deed you reap a habit, when you sow a habit you reap a character, and when you sow the character you reap the destiny. तिमीले कुनै कर्मलाई बारम्बार दोहोऱ्यायो भने राम्रो छ कि नराम्रो छ, त्यो कर्म दोहोऱ्याइरह्यो भने तिम्रो बानी भएर जान्छ। त्यो बानीलाई तिमीले दोहोऱ्याइरह्यो भने त्यो तिम्रो बेहोरा भएर जान्छ, क्यारेक्टर बनिहाल्छ, अनि त्यो बेहोरा नै तिम्रो भाग्य भएर जान्छ। कतिले तपाईँले हेर्नु भएको छ ड्रग एडिक्ट्सहरू। म यहाँ काठमाडौँ युनिभर्सिटीमा मेरो त्रिभुवन युनिभर्सिटी टियुमा प्रोग्राम थियो। मैले यही कुरा गर्दाखेरि त्यहाँको एकजना प्रोफेसरले मलाई सपोर्ट गर्नुभयो। उहाँले भन्नुभयो तपाईँले ठिक भन्नुभयो, वास्तवमा माइन्डमा ब्रेन छैन। उहाँले भन्नुभयो मेरो एकजना स्टुडेन्ट छ, उसले ड्रग्स खान्छ। त्यो साथीलाई, त्यो स्टुडेन्टलाई मैले भने भाइ म पनि ड्रगको टेस्ट गर्न चाहन्छु नि, कस्तो रहेछ, मलाई अलिकति देऊ न भन्दाखेरि त्यो स्टुडेन्टले भने सर प्लिज हजुरले टेस्ट नगरिदिनुहोस्, यो खाएर मेरो जिन्दगी बिग्रियो, मेरो परिवार बिग्रियो, म बर्बाद भएको छु, हजुरले किन बर्बाद हुनुहुन्छ, यो नखाइदिनुहोस् भनेर भने। उसलाई थाहा छ म बर्बाद हुँदैछु, उसको ब्रेनलाई थाहा छ, तर मनले जबरजस्ती गराउँदैछ। मन त्यति पावरफुल भइगयो, मनभित्र त्यो हेबिट मात्रै नभएर क्यारेक्टर बनिदियो। अब उसको डेस्टिनी त्यो के भयो, बर्बाद भयो। तर सुरुमा यो मनलाई राम्रो नराम्रो लगाउने कन्ट्रोल गर्ने कसको क्षमता थियो? ब्रेनकोमा थियो। ब्रेनले सुरुमा नराम्रो बानीपट्टि जान दिएको भए त्यो बानी पर्ने नै थिएन नि, त्यो क्यारेक्टर बन्नै थिएन। सुरुमा ब्रेनले मिस्टेक गर्यो र ड्राइभरको जो स्टेरिङ सम्हालेको ड्राइभर छ त्यो ड्राइभर ठिक त्यो बाटो लानु पर्ने जुन बाटोबाट टुङ्गोमा पुगिन्छ। खाल्डा भएको, बिचमा नदी भएको त्यस्तो ठाउँ बाटोबाट लग्यो भने त त्यो गाडी कहाँ पुग्छ आफ्नो टुङ्गोमा। र त्यो काम ब्रेनको थियो। र ब्रेनलाई सही बनाउनु लागि नि यो सबै सेमिनारहरू गरिन्छ। आज कार्यक्रम पनि ब्रेनको लागि हो। यो ब्रेनले ठिक कुरो थाहा भएको छैन भने यसले टुङ्गोमा पुर्याउँदैन, यसले बर्बाद गर्छ। यसकारण यो सेसन ब्रेनको लागि हो। अनि ब्रेनको अहिले साइन्सले के भन्दैछ भने ब्रेनको हामीले 5% पावर मात्रै युज गरेको छौँ। तपाईँलाई थाहा छ, तपाईँ कुनै पनि काम गर्नुहुँदैछ भने अहिले कतिवटा कुराहरू डिस्कस भयो कि सफलता कसरी पाउने, डिप्रेसनबाट कसरी हट्ने, अनि लाइफलाई पर्फेक्टली कसरी बिताउने। यो एउटा क्वेसन एन्सरमा पनि चल्यो कि के अरे मान्छे धार्मिक भएपछि केयरलेस हुन्छ, उसको भित्र त्यो ठुलो सङ्घर्ष गर्ने इच्छा आउँछ भन्ने कुरो होइन रहेछ। ब्रेनलाई पावरफुल बनायो भने लाइफमा केही पनि इम्पोसिबल छैन। सबैको कन्ट्रोलिङ ब्रेनबाट छ। त्यो गाडीको तपाईँ चाहिँ बसमा आउनुहोस्, सानो गाडीमा आउनुहोस्, ड्राइभरको हातमा सब कुछ छ। ड्राइभर जति राम्रो छ त्यो गाडीमा त्यति नै आनन्द हुन्छ। कोही ड्राइभरले चलाउन जान्दैन, कहिले स्पिड चलाएको हुन्छ, कहिले ब्रेक हानेको हुन्छ, झट्का झट्का दिन्छ, कतिले यति स्मुथ चलाउँछ थाहै लाग्दैन बितेको इन जर्नी। तर सबभन्दा इम्पोर्टेन्ट को रहेछ गाडीभित्र? ड्राइभर रहेछ। यो ह्युमन लाइफको गाडीमा पनि सबभन्दा इम्पोर्टेन्ट ब्रेन हो। ब्रेनलाई हजुरले सही ट्रेनिङ दिनुभयो भने तपाईँको लाइफमा सक्सेसै सक्सेस छ। र यसमा कारण म पहिला ब्रेनमाथि हजुरको सामने कुरा गर्छु, मनको टपिकलाई मैले लास्टमा अलिकति टच गर्नेछु। साइन्सले भन्छ ब्रेनको हामी ओन्ली 5% पावर युज गर्दैछौँ। 95% ब्रेन पावर हाम्रो डर्मेन्ट भएर इनएक्टिभ भएर बसेका छन् न्युरोन्सहरू।
यो ब्रेनमा 1000 करोडदेखि बेसी, 1300 1500 करोड न्युरोन्सहरू छ। एउटा न्युरोन एउटा रुख जस्तो, रुखभित्र हाँगा हुन्छ, पात हुन्छ। एउटा न्युरोनले लाखौँ कनेक्सन्स गर्न सक्छ। एउटा न्युरोन त्यति पावरफुल छ। अनि सम्झिनुहोस्, हजारौँ करोड न्युरोन्सले आपसमा कनेक्सन गऱ्यो भने कतिवटा नम्बर अफ कनेक्सन्स हुन सक्छ। संसारमा जति एटम्स छ त्यत्रो कनेक्सन्स यो न्युरोन्सले गर्न सक्छ अरे। यो ब्रेनभित्र त्यति ठुलो क्यापासिटी छ भन्दैछ। हाम्रो भित्र सानो पोटेन्सियल छैन, भगवान्लाई दोषाउने जरुरत छैन। भगवान्ले यति म्याक्सिमम चान्स दिएको छ हामीलाई, तर हामी त्यो ब्रेनलाई युजै गर्दैनौँ भने त हाम्रो गल्ती हो नि। हामी खजानामाथि बसेको छौँ, घरभित्रै खजाना छ, त्यसलाई कोट्याएर निकाल्दैनौँ अनि भिख माग्दै हिँडेको छ भने हाम्रो गल्ती हो। मलाई एउटा कुरो बिचमा याद आयो, हामी मन्दिरमा जान्छौँ, पूजामा जान्छौँ, कहीँ पनि गर्छौँ, के गर्छौँ, माग्छौँ भगवान्बाट, मलाई पास गराइदिनुहोस्, मेरो काम सक्सेस गर्नुहोस्। मलाई कस्तो लाग्छ भने प्रेयर is begging. के भिख माग्नु राम्रो कुरा हो? हजुरले कसैलाई भिखारीलाई भिख माग्दै हेऱ्यो भने यसले किन काम गर्दैन, किन भिख मागेको भन्छौँ। हामी देवताको अगाडि, भगवान्को अगाडि पनि माग्दैछौँ, त्यो भिख होइन, त्यो बेगिङ होइन, त्यो पनि बेगिङ हो। अध्यात्मले भन्छ, स्पिरिचुअलिटी भन्छ, don't be a beggar. Beggar नबन न, आफ्नो भित्र यति पोटेन्सियल डेभलप गर कि तिमीलाई माग्नै नपरोस् न। That is spirituality. त्यो मानिस रियल स्पिरिचुअल हो जसले बेग गर्दैन, भगवान्को सामने पनि बेग गर्दैन। त्यही त उसले भन्यो रविन्द्रनाथ टेगोरले, हे प्रभु मेरो सामने ठुलो पहाड आइदियो भने म यो भन्दिनँ पहाडलाई हटाइदेऊ, मेरो भित्र यति शक्ति होस् कि मैले यो पहाडलाई नाग्न सकौँ। र तपाईँ रियल स्पिरिचुअल बन्नुभयो भने तपाईँलाई बेग गर्नु पर्दैन, कसैको सामने बेग गर्नु पर्दैन। आफ्नो भित्रको पोटेन्सियल डेभलप गर्नुभयो भने यो ह्युमन बडीमा यति पोटेन्सियल छ, you can आफ्नो मात्रै प्रब्लम होइन, तपाईँले संसारको प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। आफ्नो प्रब्लम त एउटा स्पिरिचुअल, रियल स्पिरिचुअल हो भने उसले आफ्नो प्रब्लमलाई त प्रब्लमै मान्दैन, उसले अरूको प्रब्लम लिएर त्यसलाई सल्भ गरिरहेको हुन्छ। त्यति क्यापासिटी, त्यति पोटेन्सियल उसले आफ्नो भित्र डेभलप गर्न सक्छ। र त्यसको लागि यो दुईटा कुरो ब्रेन र माइन्डलाई पर्फेक्ट बनाउनु पर्यो। पहिला म ब्रेनको कुरा गर्दैछु। ब्रेनभित्र हामीले 5% पावर मात्रै युज गरेको छौँ। किन भन्दाखेरि यो ब्रेनको दुई भाग छ, देब्रे र दाहिने। हाम्रो दाहिने भाग अलमोस्ट डोर्मेन्ट छ, देब्रेलाई मात्रै हामी युज गरिरहेको छौँ। तर साइन्सले के भन्छ, देब्रेलाई भन्छ it is a close one with limited capacity, दाहिनेलाई भन्छ open one with unlimited capacity. ठुलो पावर भएको दिमागलाई हामीले युजै गरेको छैनौँ, सानो पावर भएको दिमागलाई युज गरिरहेको छौँ। दाहिने ब्रेनमा देब्रे भन्दा हजारौँ गुणा बेसी पावर छ। हजुरलाई फर इक्जाम्पल, हजुरले सबले मोबाइल स्मार्टफोन बोक्नु भएको छ। यो स्मार्टफोनको एउटा लिमिट छ, 16 जिबी होला, 32 जिबी होला, 64 जिबी होला। त्यो त्यति क्यापासिटीको तपाईँले के के फोटोहरू भिडियोहरू हाल्नुभयो भने यो ह्याङ हुन थाल्छ। ला मेरो मोबाइल ह्याङ हुन थाल्यो, अब डिलिट गर्नु पऱ्यो भने डिलिट गर्नुहुन्छ। देब्रे brain same to same smartphone जस्तै हो। जति तपाईँले पढ्नुहुन्छ, सुन्नुहुन्छ, देख्नुहुन्छ, बुझ्नुहुन्छ, त्यो सबै स्टोर भएर जान्छ देब्रेमा। थिङ्क गर्नुहुन्छ, प्लानिङ गर्नुहुन्छ, त्यो सबै देब्रेमा स्टोर हुँदैछ डट डटको रूपमा। न्युरोलोजी पढ्नेहरूलाई थाहा छ त्यो कुन किसिमले स्टोर हुन्छ। अब त्यो बेसी भयो भने के हुन्छ, ह्याङ हुन थाल्छ र प्रब्लम सुरु भयो, डिप्रेसन, स्ट्रेस, यो जति प्रब्लमहरू देख्नुहुन्थ्यो त्यो केमा आयो, स्मार्टफोनमा आयो। तर आजभोलि मान्छेले स्मार्टफोनमा सबै राख्दैन, किन भन्दाखेरि अर्को एउटा उसकोमा सल्युसन छ, के हो? नेट हो, इन्टरनेट। जे पनि इन्टरनेटबाट निकालिहाल्छ चाहेको बेला। इन्टरनेटको केही लिमिट छ? 16 GB, 32 GB, 64 GB, 100 GB, 200 GB, 500 GB, 5000 GB छ कि लिमिट? छैन नि।
अनलिमिटेड जस्तो छ। राइट ब्रेन एक्ज्याक्ट इन्टरनेट हो। यो मैले हजुरलाई कोही स्वप्न लोकमा ड्रिम दिनु खोजेको होइन, फ्याक्ट्स अफ लाइफ हो। राइट ब्रेन यति पावरफुल ब्रेन हो, अनि त्यसलाई हामीले युजै गरेको छैनौँ। लाइफमा कहाँबाट सक्सेस आउने?